ज्योतिष, वास्तु, धर्म र आध्यात्मको सङ्गम कार्यक्रम ज्योतिष रहस्य हेरेर बस्नुभएका तपाई तमाम दर्शकवृन्दहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। अब कार्यक्रम सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2082 साल वैशाख 2 गते मङ्गलबार, तदनुसार अप्रिल 15 तारिक 2025, सिद्धार्थी नाम संवत्सरे उत्तर ऐने वसन्त ऋतु वैशाख कृष्ण पक्ष द्वितीया तिथि बिहान 8:22 सम्म, तत्पश्चात तृतीया तिथि प्रारम्भ हुनेछ। विशाखा नक्षत्र, सिद्धि योग, कौलव करण, दिनमान 31 घडी 56 पला रहेको छ। सूर्योदय बिहान 5:42 हुनेछ भने सूर्यास्त साँझ 6:28 हुनेछ। आदरणीय दर्शकवृन्द, तपाईलाई यस कार्यक्रम कस्तो लाग्छ? अहिले यस कार्यक्रमलाई कहाँबाट हेर्दै हुनुहुन्छ? कृपया प्रतिक्रिया दिनुहुनेछ भन्ने आशा राखेको छु। यस च्यानलमा दैनिक भिडियो हेर्नका लागि साथै भिडियो राख्ने बित्तिकै तपाई सामु भिडियो आओस् भन्नका लागि यदि तपाईले अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी बेल आइकन थिच्न नभुल्नुहोला। दर्शकवृन्द, अब तपाईको आजको दिन के कस्तो रहनेछ भन्ने जानकारी सहित कार्यक्रम सुरु गरौँ आजको राशिफलबाट। मेष राशि। मेष राशि हुनेहरूका लागि आजको दिन आत्मविश्वास बढ्ने देखिन्छ। कार्यक्षेत्रमा सफलता मिल्नेछ। नयाँ अवसरहरू प्राप्त हुनेछन्। पारिवारिक जीवनमा मनमुटाव बढ्नाले मन खिन्न रहने समय छ। स्वास्थ्य प्रतिकूल रहने भएकाले खानपिनमा ध्यान दिनु उचित हुनेछ। आर्थिक स्थिति सामान्य रहनेछ। फजुल खर्च नियन्त्रण राख्नु राम्रो हुनेछ। नयाँ कामको थालनीको लागि समय उत्तम रहेको छ। योजना बनाएर अघि बढ्नुहोला। आज यात्राको सम्भावना रहेकाले यात्रा गर्दा चोटपटक लाग्ने देखिन्छ। विद्यार्थीहरूले पढाइमा ध्यान दिनुपर्ने समय छ। गुरुजनको सल्लाह लिई अगाडि बढ्नु उचित हुने देखिन्छ। स्वास्थ्य पक्ष सामान्य रहेको छ। वृष राशि। वृष राशि हुनेहरूका लागि आजको दिन आर्थिक लाभ हुने देखिन्छ। व्यवसायमा थप लगानीबाट फाइदा मिल्नेछ। आम्दानीका स्रोतहरू बढ्नेछन्। पारिवारिक जीवन सुखमय रहनेछ। परिवारका सदस्यहरूसँगको सम्बन्ध बलियो हुनेछ। तपाईको बोलीले बिग्रिएका कार्यहरू पनि बन्ने समय छ। शारीरिक र मानसिक समस्या सुध्रने समय रहेको छ। नयाँ कामको थालनीको लागि समय उत्तम रहेको छ। नयाँ व्यक्तिसँग मिलेर काम गर्ने अवसर प्राप्त हुनेछ। साथीभाइसँगको भेटघाटले मन प्रसन्न हुनेछ। छिमेकीसँगको विवाद भने उही स्थानमा रहनेछ। विद्यार्थीहरूले पढाइमा सफलता पाउनेछन्। उच्च शिक्षाको लागि मार्ग खुल्ने समय रहेको छ। स्वास्थ्यमा सुधार आउनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आजको दिन सामान्य रहेको छ। सकारात्मक सोच लिई अगाडि बढ्नुपर्ने समय छ। पारिवारिक जीवनमा केही समस्या आउनेछन्। आर्थिक स्थितिमा केही उतार चढाव आउने समय छ। व्यापार व्यवसायको क्षेत्रमा मध्यम समय रहेको छ। यस समयमा नयाँ लगानी नगर्दा नै उत्तम हुने देखिन्छ। प्रेम जीवन सामान्य रहने समय छ। व्यक्तिगत खर्चमा भने नियन्त्रण गर्नुपर्ने देखिन्छ। आजको यात्रा नगर्नु नै तपाईको लागि उत्तम हुने देखिन्छ।
विद्यार्थीहरूले पढाइमा ध्यान दिई गुरुजनको मार्गदर्शन अनुसार अगाडि बढ्नुपर्ने समय छ। स्वास्थ्यमा सुधार राख्न नियमित व्यायाम गर्नु आवश्यक हुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आजको दिन पारिवारिक जीवनमा केही समस्या आउने देखिन्छ। समस्या समाधानको लागि तपाईलाई मुस्किल पर्ने समय छ। आमाको स्वास्थ्य बिग्रने देखिएकाले समयमा नै ध्यान दिनुपर्ने देखिन्छ। आर्थिक स्थिति सामान्य रहनेछ। व्यापारी व्यक्तिहरूका लागि भने नयाँ कार्यमा लगानी गर्दा सावधानी अपनाउनु पर्ने देखिन्छ। कार्यक्षेत्रमा केही चुनौतीको सामना गर्नुपर्ने समय छ। सधैँ गर्ने कार्यहरू पुरा गर्न धैर्यता आवश्यक देखिन्छ। विद्यार्थीहरूले अध्ययन पक्षलाई सुधार गर्न मेहनत गर्नुपर्ने देखिन्छ। रिसको आवेग बढ्ने भएकाले नियन्त्रणमा राखी अगाडि बढ्नु उचित हुने देखिन्छ। अनावश्यक विवादबाट आजको दिन बच्नु नै तपाईको लागि उत्तम हुने देखिन्छ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आजको दिन सामान्य रहनेछ। सकारात्मक सोच राख्नुपर्ने समय छ। प्रेम जीवनमा केही समस्या आउनेछ। समझदारी र धैर्यताले सम्बन्ध बलियो बनाउन आवश्यक छ। सन्तानको स्वास्थ्यको ख्याल राख्नुहोला। आजको दिन स्थिर सम्पत्ति नजोड्दा नै तपाईको लागि उत्तम रहने देखिन्छ। वाहन आदि किन्दै हुनुहुन्छ भने समय अनुकूल छैन। आर्थिक स्थितिमा केही सुधार आउनेछ। खर्चमा नियन्त्रण गर्नुपर्ने समय छ। कार्यक्षेत्रमा सफलता मिल्नेछ। सहकर्मीहरूसँग राम्रो सम्बन्ध कायम गरी अगाडि बढ्नु उचित हुनेछ। विद्यार्थीहरूले पढाइमा ध्यान दिनु आवश्यक छ र लक्ष्य केन्द्रित हुनु आवश्यक देखिन्छ। स्वास्थ्य पक्ष सामान्य रहने देखिन्छ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आजको दिन स्वास्थ्य गडबड हुने देखिन्छ। सावधानी अपनाउनु होला। शत्रुहरूबाट सावधान रहनुहोला। अनावश्यक विवादबाट बच्नुपर्ने समय छ। आर्थिक स्थिति सामान्य रहनेछ। लगानी गर्दा सावधानी अपनाउनु आवश्यक छ। कार्यक्षेत्रमा सफलता मिल्नेछ। पारिवारिक सल्लाह लिई कार्य गरेमा कार्य सफलता हुने देखिन्छ। प्रेम जीवन सामान्य रहने देखिन्छ। नयाँ कार्यमा तपाईले आज हात नहालेकै उत्तम हुने देखिन्छ। सहकर्मीहरूसँग राम्रो सम्बन्ध बनाउनु आवश्यक छ। विद्यार्थी वर्गले पढाइमा सतर्कता अपनाउनु पर्ने समय छ। आजको दिन यात्रा हुने सम्भावना रहेकाले सावधानी अपनाउनु होला। विदेश वा घरभन्दा टाढा जाँदै हुनुहुन्छ भने आजको दिन तपाईको लागि राम्रो रहेको देखिन्छ। तुला राशि। तुला राशि हुनेहरूका लागि आज दाम्पत्य जीवनमा मधुरता छाउनेछ। जीवनसाथीसँगको सम्बन्ध बलियो हुनेछ। आपसी समझदारी बढ्नेछ। व्यापारमा लाभ हुने समय छ। नयाँ अवसरहरू प्राप्त हुनेछन्। आम्दानीका स्रोतहरू बढ्नेछन्। आर्थिक स्थिति सुदृढ हुनेछ। नयाँ क्षेत्रमा गरेका लगानीबाट फाइदा हुने देखिन्छ। आर्थिक समस्या समाधान हुने देखिन्छ। शारीरिक र मानसिक रूपमा स्वास्थ्य सुदृढ रहने देखिन्छ। यात्राको सम्भावना रहेको छ। यात्राबाट पर्याप्त लाभ उठाउन सक्नुहुनेछ। नयाँ अनुभव प्राप्त हुने समय छ। विद्यार्थीहरूले पढाइमा सफलता पाउनेछन्। उच्च शिक्षाका लागि घरभन्दा बाहिर गएर अध्ययन गर्ने अवसर मिल्नेछ। करियरमा प्रगति हुनेछ।
सोचपूर्ण तरिकाले अगाडि बढेमा आजको दिन तपाईको लागि भविष्यको सफलताको खुड्किलो बन्नेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि तपाईको आज सामान्य रहनेछ। धैर्यता र संयमता अपनाउनु आवश्यक छ। स्वास्थ्यमा केही समस्या आउनेछन्। आफ्नो स्वास्थ्यको विशेष ख्याल राख्नुपर्ने देखिन्छ। आर्थिक स्थितिमा केही उतार चढाव आउन सक्ने समय छ। खर्चमा नियन्त्रण राख्नुहोला। समयमै बचत नगरेमा भविष्यमा पछुताउनु पर्नेछ। कार्यक्षेत्रमा केही चुनौतीको सामना गर्नुपर्ने समय छ। धैर्यता र लगनशीलताले सफलता प्राप्त हुने देखिन्छ। विद्यार्थीहरूले गुरुजनको मार्गनिर्देश अनुसार अगाडि बढ्नु भएमा समय राम्रो हुनेछ। स्वास्थ्य पक्ष सामान्य रहनेछ। मनमा नकारात्मक सोच बढ्नाले कार्यमा बाधा उत्पन्न हुने भएकाले नकारात्मक सोचबाट टाढा रहनु तपाईको लागि उत्तम हुने देखिन्छ। धनु राशि। धनु राशि हुनेहरूका लागि आजको दिन भाग्यले साथ दिनेछ। भाग्यपक्ष बलियो रहेकाले विभिन्न क्षेत्रमा सफलता प्राप्त हुने देखिन्छ। धार्मिक कार्यमा रुचि बढ्नेछ। आध्यात्मिक चिन्तनबाट शान्ति प्राप्त हुनेछ। आर्थिक स्थिति सुदृढ हुनेछ। नयाँ कार्यमा अवसरहरू प्राप्त हुनेछन्। आम्दानीका स्रोतहरू बढ्नेछन्। कार्यक्षेत्रमा सफलता मिल्नेछ। सहकर्मीहरूको सहयोग प्राप्त हुनेछ। पदोन्नतिको समय रहेको छ। गोप्य कुरा नखोल्दा नै उत्तम हुने देखिन्छ। विद्यार्थीहरूले पढाइमा सफलता पाउनेछन्। उच्च शिक्षाको लागि बाहिर जाने अवसर मिल्नेछ। करियरमा प्रगति हुनेछ। आज यात्राबाट नयाँ अनुभव एवं लाभ प्राप्त हुने देखिन्छ। स्वास्थ्य पक्ष पनि सामान्य रहेको देखिन्छ। मकर राशि। मकर राशि हुनेहरूका लागि आजको दिन तपाईको लागि कार्यक्षेत्रमा सफलता मिल्ने देखिन्छ। नयाँ जिम्मेवारीहरू प्राप्त हुनेछन्। पदोन्नतिको सम्भावना रहेको छ। सामाजिक मान सम्मान बढ्नेछ। समाजमा तपाईको प्रतिष्ठा बढ्ने देखिन्छ। मानिसहरूले तपाईको बौद्धिकताको कदर गर्नेछन्। आर्थिक स्थिति सुदृढ हुनेछ। नयाँ अवसरहरू प्राप्त हुनेछन्। व्यवसाय पक्षमा लाग्नेहरूका लागि दिन राम्रो रहेको छ। आम्दानीका स्रोतहरू बढ्नेछन्। पारिवारिक जीवन सुखमय रहनेछ। परिवारका सदस्यहरूसँगको सम्बन्ध बलियो हुनेछ। उनीहरूको सल्लाह लिई अगाडि बढ्नु भएमा तपाईको लागि आज उत्तम रहेको छ। विद्यार्थीहरूले पढाइमा सफलता पाउनेछन्। उच्च शिक्षाका लागि मार्ग खुल्नेछ। करियरमा प्रगति हुनेछ। स्वास्थ्य पक्ष मध्यम रहनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आजको दिन आर्थिक लाभको योग बनेको छ। नयाँ अवसरहरू प्राप्त हुनेछन्। आम्दानीका स्रोतहरू बढ्नेछन्। साथीभाइबाट सहयोग मिल्नेछ। सामाजिक सम्बन्धमा सुधार आउनेछ। नयाँ नयाँ मित्रहरू बन्ने समय रहेको छ। पारिवारिक जीवन सुखमय रहनेछ। परिवारका सदस्यहरूसँगको सम्बन्ध बलियो हुनेछ। शारीरिक र मानसिक स्वास्थ्य सबल रहने देखिन्छ। आफूलाई ऊर्जावान महसुस गर्नुहुनेछ। घर छोडेर बाहिर कार्य गर्नेका लागि पर्याप्त आम्दानीका स्रोत खुल्नेछन् भने विदेश जानका लागि लामो समयदेखि कुरेर बस्नेहरूका लागि समय अनुकूल बनेको छ। विद्यार्थीहरूले पढाइमा सफलता प्राप्त गर्नेछन्। उच्च शिक्षाको लागि बाहिर जाने योग छ। स्वास्थ्यमा सुधार आउनेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि आजको दिन त्यति शुभ देखिँदैन।
आज अनावश्यक खर्च बढ्ने देखिन्छ। आर्थिक स्थिति सुधार गर्न अनावश्यक खर्चबाट बच्नुपर्ने देखिन्छ। बजेट बनाएर अगाडि बढ्नुहोला। आम्दानीको स्रोतभन्दा खर्च धेरै हुँदा मन बेचैन हुनेछ। नियमित व्यायाम गर्नु आवश्यक छ। पारिवारिक जीवनमा केही समस्या आउनेछन्। घर बाहिरका कार्यहरू असफल बन्दा मनमा खिन्नता उत्पन्न हुने देखिन्छ। कार्यक्षेत्रमा केही चुनौतीको सामना गर्नुपर्ने समय छ। धैर्यता र लगनशीलताले सफलता प्राप्त गर्नुहुनेछ। विद्यार्थीहरूले पढाइमा सफलता प्राप्त गर्न गुरुजनको मार्गदर्शन लिनु उचित हुनेछ। अनावश्यक यात्राबाट बच्नु उत्तम हुनेछ। स्वास्थ्य गडबड रहने भएकाले आफ्नो स्वास्थ्यलाई ख्याल गरी अगाडि बढ्नु उचित हुने देखिन्छ। आदरणीय दर्शकवृन्द, यति बेला तपाईँ यस भिडियोलाई कहाँदेखि हेर्दै हुनुहुन्छ कृपया एक कमेन्ट गरी आफ्नो प्रतिक्रिया जनाउन नभुल्नुहोला। यदि अहिलेसम्म यस च्यानललाई तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर बेल आइकन बजाई अल थिच्न नभुल्नुहोला। धन्यवाद।